दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। यो कार्यक्रममा हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित व्यक्तिका अभिव्यक्ति र सम्बन्धित निकायलाई झकझकाउने प्रयत्न समेत गर्दै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले आफ्नो प्रत्यक्ष सहभागिता जनाउन सक्नुहुनेछ। त्यसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा टेलिफोन गर्नुपर्ने हुन्छ र आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, आजका विषय प्रसङ्ग सुरुवात गरौँ। सरकारले संघीय संसदका दुवै अधिवेशन वैशाख 28 गते दिउँसो 2 बजे आह्वान गर्नका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको छ। अर्थात् आज दिउँसो बसेको मन्त्रीपरिषद बैठकले आगामी संसद अधिवेशन अर्थात् संसदका दुवै अधिवेशन प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक आह्वान गर्नका लागि मिति तय गरेको छ र राष्ट्रपतिलाई सिफारिस गरेको छ। वैशाख 28 गतेका लागि दिउँसो 2 बजे संघीय संसदका दुवै सदन आह्वान गरियोस् भनेर सिफारिस गरेको अवस्था छ। यता प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध नै उजुरी परेको छ। जेएनजी मुभमेन्ट नेपालले प्रधानमन्त्री र गृह मन्त्रालयको समेत जिम्मेवारी निर्वाह गरिरहेका बालेन्द्र शाह बालेनलाई छानबिन गर्नका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा रिट निवेदन दायर भएको भन्ने खबर प्राप्त भएको छ र बल्खु र थापाथली स्थित सुकुम्बासी बस्तीमा डोजर चल्दै गर्दा त्यहाँ एकजनाले बागमती खोलामा र एकजनाले आत्महत्या गरेको खबरहरू बाहिर आएपछि आत्महत्या दुरुत्साहनको मुद्दा लगाउनका लागि उनीमाथि अनुसन्धान गर्नुपर्छ भनेर प्रहरीमा उजुरी परेको र साथै यो अभियानले सुकुम्बासी र पीडितहरूलाई अत्याधिक मानसिक तनाव सिर्जना भएका कारण पनि उनीमाथि छानबिन गरिनुपर्छ, प्रधानमन्त्रीमाथि कारबाही गरिनुपर्छ भनेर त्यहाँ माग गरेका छन्। यता 6 सदस्यीय संवैधानिक परिषदको बैठकका लागि गणपूरक संख्या अब 4 राखिएको छ। अर्थात् राष्ट्रपति रामचन्द्र पौडेलले अर्को अध्यादेश, 8औं अध्यादेश पनि जारी गरेका छन्। मन्त्री परिषदमा फिर्ता पठाइएको यो अध्यादेश पुनः मन्त्री परिषदले केही शब्दहरूलाई संशोधन गरेर राष्ट्रपति कार्यालय पठाएको थियो र त्यो राष्ट्रपति कार्यालय पुगेको अध्यादेश राष्ट्रपतिले जारी गरेको अवस्था छ। त्यसैगरी नेपाली काङ्ग्रेसमा 5वटा भातृ संगठनहरू स्वतः विघटन भएका छन् र नयाँ कार्यसमिति गठनको जिम्मा सभापति गगन कुमार थापामाथि आइलागेको छ। विशेष गरी नेपाली काङ्ग्रेसको भातृ संगठनहरू मध्ये नेपाल विद्यार्थी संघ, नेपाल तरुण दल, महिला संघ, दलित संघ, लोकतान्त्रिक खेलकुद संघका अध्यक्षहरूले राजीनामा दिएका छन् र उनीहरूको म्याद थप नगर्ने निर्णय यसअघि भएका कारण यी सबै रिक्त रहेका छन् र यसको व्यवस्थापन गर्नुपर्ने र नयाँ निर्वाचन मार्फत चयन गर्नुपर्ने जिम्मेवारी सभापति गगन थापाको काँधमा छ। अर्कोतिर नेपाली काङ्ग्रेसकै चर्चा छ। नेपाली काङ्ग्रेस यति बेला 3 ध्रुवमा विभाजित छ। सभापति गगन कुमार थापा छन् भने शेखर कोइराला र पूर्णबहादुरहरू आफ्नो आफ्नो समूहमा यति बेला आन्तरिक छलफल र गुटगत भेलामा व्यस्त छन्। यसैबीचमा आज बिहान मात्रै सभापति गगन कुमार थापाले शेखर कोइरालासँग भेटवार्ता गरेका छन् र अहिले दिउँसो पूर्णबहादुर खड्कासँग उनले भेटवार्ता गरेका छन्। बिहान 2 घण्टा शेखर कोइरालासँग भएको भेटवार्तामा पार्टीलाई एकजुट बनाएर लैजाने विषयमा छलफल भएको र महाधिवेशनमा लैजानका लागि सबै पक्षलाई मिलाएर अघि बढ्ने प्रतिबद्धता सभापति गगन थापाले जनाएको भन्ने खबर हामीलाई प्राप्त भएको छ।
यता ट्रेड युनियन का नाममा हुने गतिविधि गर्ने कर्मचारीहरूलाई सरकारले सूक्ष्म निगरानी गरेको छ र कारबाही हुन सक्ने समेतको चेतावनी दिएको खबर छ भने यता जेठबाट सहकारीको रकम अपचलन भएर सहकारीमा रकम जम्मा गरेका पीडितहरूले रकम प्राप्त गर्ने प्रक्रिया अगाडि बढाउने खबर प्राप्त भएको छ। जसमध्ये 46,000 बचतकर्ताको 76,000 बचतकर्ताको 46 अर्ब बचत फिर्ता गर्न बाँकी रहेको र जेठको पहिलो सातादेखि फिर्ताको कार्य प्रारम्भ गर्ने भनेर आज जानकारी गराइएको छ भने यता जनमत पार्टीले मधेस प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै अब मधेस प्रदेश सरकारको अवस्था के होला, सत्ता समीकरण नै बदलिला कि अथवा अहिलेको सरकारको नेतृत्व गर्दै गर्दा त्यो सरकार नै ढल्ला भन्ने चर्चा समेत सुरु भएको अवस्था छ। दर्शकवृन्द, यिनै चर्चा उठान गर्नेछौँ। साथसाथै स्वास्थ्य मन्त्री निशा मेहताको यति बेला चर्को आलोचना भइरहेको छ। यो विषय पनि आज हाम्रो कार्यक्रममा उठान गर्नेछौँ र यहाँहरूले पनि यिनै विषयमा केन्द्रित रहेर आफ्नो विचार अभिव्यक्त गर्न सक्नुहुनेछ। त्यसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा टेलिफोन गर्नुपर्ने हुन्छ र आफ्नो विचार, समस्या वा गुनासो के छन् त्यो अभिव्यक्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यो बताइरहँदा आज बर्दियामा सहकारी पीडितहरूले, भूमिहीनहरूले आन्दोलन गरेका छन्। उनीहरूले आफूले शरीरमा लगाएको कपडा नै फुकालेर विरोध प्रदर्शनमा उत्रिएका हुन् र हिजो पनि देशका विभिन्न स्थानमा प्रदर्शन भएका थिए। भूमिहीन सुकुम्बासीहरू, भूमिहीन दलितहरूले प्रदर्शन गरेका थिए र राज्यले पूर्ण रूपमा व्यवस्थापन नगरेसम्म आफूहरूलाई विस्थापित गर्न नसक्ने र नपाउने उनीहरूको माग रहँदै आएको छ। दर्शकवृन्द, यही चर्चा उठान गर्नेछौँ। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। दर्शकवृन्द, हामीसँग कोही दर्शक हुनुहुन्छ? उहाँ यद्यपि हामीसँग उहाँको सम्बन्ध टुटेको खबर हामीलाई प्राप्त भएको छ। हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताको चर्चा गरौँ। उनी मन्त्री बनेको 13 दिनमा नै उनले स्पष्टीकरण दिनु परेको थियो। अर्थात् आफ्नो मन्त्रालयमा एक कर्मचारीलाई पुनर्नियुक्ति दिएको विषयले चर्चा पाएको थियो र यो विषयलाई लिएर रासोपाले प्रधानमन्त्री बालेनलाई उनीसँग स्पष्टीकरण लिनका लागि आग्रह गरेको थियो र त्यहाँ उनले स्पष्टीकरण समेत दिनु परेको अवस्था थियो। र उनी फेरि पछिल्लो समय अर्को फन्डामा मुछिएकी छन्। उनको सचिवालयबाट जुन समाचार बाहिरियो त्यो समाचार उनैका लागि यति बेला भारी परेको छ। अर्थात् जेएनजी आन्दोलनका क्रममा 24 गते बेलुका स्वास्थ्य मन्त्रालय परिसरमा रहेका सवारी साधनहरू पूर्ण रूपमा जलेर नष्ट भएका थिए। ती जलेका सवारी साधनहरूको नाममा बिल पठाउँदै त्यो सवारी साधनको तेलको मूल्य सिफारिस गरिएको भनेर चर्चा भएको थियो र त्यही विषयलाई लिएर कर्मचारीमाथि प्रश्न उठेका थिए र मन्त्री मेहताले स्वयं भनेकी थिइन्, यो अनियमिततामा लाग्ने कर्मचारीलाई अब कारबाही हुन्छ भनेर उनले त्यहाँ छानबिन समिति नै गठन गरेकी थिइन् र छानबिन समिति गठन भएको थियो र छानबिन समिति गठन पश्चात त्यो पूर्ण रूपमा असत्य दाबी भएको छ। अर्थात् जलेका सवारी साधनहरूको बिलमा तेलको भुक्तानी नभएको भनेर प्रष्ट रूपमा विज्ञप्ति सार्वजनिक भएको छ। अर्थात् छानबिन समितिले कुनै पनि अवस्थामा ती जलेका सवारी साधनहरूको नाममा तेलको लागि बिल भुक्तानी नभएको भनेर छानबिन समितिले प्रश्न पारेको छ। यो प्रश्न पारेसँगै यति बेला स्वास्थ्य मन्त्री मेहताको सचिवालय र स्वयं स्वास्थ्य मन्त्रीमाथि प्रश्न उठिरहेको छ। जान्नेलाई छान्ने भन्ने नाराका साथ स्थापित भएको राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसैले एक कर्मचारीमाथि र आफ्नै मन्त्रालयका कर्मचारीमाथि यति ठुलो प्रश्न उठाउँदा ऊ मन्त्रीमाथि अब नैतिकताको प्रश्न उठ्छ कि उठ्दैन भन्ने नैतिक दबाव एकातिर छ। यही सम्बन्धी एक रिपोर्ट तयार पारेका छौँ। अबका क्रममा यो रिपोर्ट हेरौँ।
नाम निशा मेहता, पद स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री, आबद्ध पार्टी रासोपा, अनुभव मन्त्री बनेको 13 दिनमा नै स्पष्टीकरण, काम सचिवालय मार्फत भ्रम फैलाउने, वाहवाही कमाउने। यिनै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मेहताको सचिवालयले कर्मचारीहरूमाथि गम्भीर आरोपसहित बाहिर ल्याएको समाचार तथ्यहीन भएको पुष्टि भएको छ। गत वैशाख 15 गते मन्त्री मेहताको व्हाट्सएप ग्रुप हुँदै बाहिरिएको यो समाचार पूर्णतया गलत भएको पुष्टि भएको हो। अर्थात् जलेका गाडीको नाममा इन्धन दुरुपयोग अनुसन्धान गरी कारबाही गर्न मन्त्री मेहताको निर्देशन भन्दै भाइरल गराएर चर्चित हुन खोजेकी मेहता त्यसको एक हप्ता नबित्दै असफल साबित भएकी छन्। अर्थात् जलेको गाडीको नाममा इन्धन दुरुपयोग नभएको पुष्टि भएको छ। मन्त्रीले सार्वजनिक गरेको जलेको गाडीका लागि कुपन बाँड्ने काममा मन्त्रालयकै कर्मचारी प्रशासन महाशाखाका उपसचिव मित्रप्रसाद घिमिरेले गरेको आरोप लगाइएको थियो। यति मात्रै होइन, रासोपा समर्थकले घिमिरेमाथि अनेकन लान्छना समेत लगाउन भएका थिए। यो विषय गम्भीर रहेको भन्दै मन्त्रालयका प्रशासन सचिव दिल्लीराम शर्मा नेतृत्वमा छानबिन समिति नै गठन गरिएको थियो। यो समितिले जलेका गाडीको नाममा इन्धन बाँडिएको कुरालाई गलत साबित गरिदियो, जसले मन्त्री मेहता भाइरल हुन खोजे पनि उनको चरित्र उदाङ्गो नै पारिदियो भने उनको सचिवालयको नाङ्गो नाच स्पष्ट भयो। यसअघि पनि विवादमा परिसकेकी र पार्टीको स्पष्टीकरणमा परेकी उनलाई यस्तो स्टन्ट गर्न कसले सिकाउँछ भन्दै यतिबेला चौतर्फी विरोध भइरहेको छ। जेएनजी आन्दोलनका क्रममा स्वास्थ्य मन्त्रालयका 18वटा गाडी जलाइएका थिए। त्यस्तै मन्त्रालय अन्तर्गतका अन्य 6 निकायका गरी जम्मा 24वटा गाडी ध्वस्त पारिएको थियो। पूर्ण रूपमा क्षति भएर काम नलाग्ने अवस्थामा पुगेका तिनै सवारी साधनको विवरण देखाएर कर्मचारीले इन्धन सुविधा लिने गरेको भन्दै मन्त्री मेहताले कडा कदम चालेको भन्दै उनको सचिवालयले यसलाई थप भाइरल गर्न उद्धत भएको थियो। भदौ 24 गते राति राम शाह पथ स्थित स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आगजनी भएको थियो। उक्त क्रममा मन्त्रालय परिसरमा रहेका कैयौं गाडी खरानी भएका थिए। राम शाह पथबाट अहिले यो मन्त्रालय पनि सिंहदरबारमै सारिएको छ। यता एक सातादेखि निरन्तर तनाव बेहोरेका घिमिरेले सामाजिक सञ्जालमा एउटा लामो पोस्ट समेत सार्वजनिक गरेका छन्, जसमा उनले जीवनमै अप्ठ्यारो मोडबाट बल्ल राहत मिलेको उल्लेख गरेका छन्। यसरी मन्त्री जस्तो जिम्मेवार पदमा पुगेका व्यक्तिले हचुवाका भरमा बोल्ने, लेख्ने वा लेख्न लगाउने परिपाटीले उनलाई मात्रै गिज्याएको छैन, सिङ्गो मन्त्री परिषदमाथि नै केटाकेटीको संज्ञा दिन थालिएको छ। अब यो सबै प्रकरण झुट साबित भएसँगै जान्नेलाई छान्ने भन्दै छाती पिट्ने माथि एक्सन लेलान् कि पानीमाथिको ओभानो हुँदै फेरि गल्ती गर्न मेहतालाई हौसला मिल्ला, यो भने हेर्न बाँकी नै छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
स्वास्थ्य मन्त्री निशा मेहता र उनले जुन आरोप लगाएकी थिइन् मन्त्रालयकै कर्मचारीले जलेका गाडीका नाममा पेट्रोलियम पदार्थको बिल लियो, अर्थात् तेल भर्ने बिल लियो र पैसा कुम्ल्यायो भनेर आरोप लगाएकी थिइन्। र तिनै मेहताले यो विषयलाई छानबिन गर्नका लागि मन्त्रालयकै एक उच्च कर्मचारीलाई संयोजकत्वमा समिति गठन गरेकी थिए। त्यो समितिले प्रष्ट रूपमा मेहता र उनको सचिवालयले जसरी कर्मचारीमाथि आरोप लगाएको थियो र भनिरहेको थियो जलेका गाडीका नाममा तेल लिनका लागि बिल भुक्तानी भयो, यो कुरा पूर्ण रूपमा असत्य भएको छ। अर्थात् मन्त्री मेहता असफल भएकी छन्। उनको सचिवालयले जुन स्टन्ट देखाउन खोजेको थियो त्यो पूर्णतया असत्य भएको छ। मन्त्री जस्तो जिम्मेवार पदमा बसेको व्यक्तिले यसरी चर्चाकै लागि गरिएको यो हरकतले कर्मचारीको मनोबल पक्कै उठ्दैन। हो, गल्ती कर्मचारीबाट पनि हुन सक्छ, तर बाहिर यसरी छरपष्ट रूपमा पुष्टि नभएका खबरहरू आम सञ्चार माध्यमलाई दिँदै गर्दा आन्तरिक रूपमा त्यसको अनुसन्धान हुनुपर्थ्यो र पुष्टि भएपछि मात्रै यो विषय बाहिर ल्याउनु पर्थ्यो। तर चर्चा कमाउनकै लागि हतारमा गरिएको यो वक्तव्यबाजीले आखिरीमा मन्त्री मेहता आफै फसेकी छन् र उनको बौद्धिकतामाथि, उनको भूमिकामाथि यति बेला प्रश्न उठिरहेको अवस्था छ र यो विषयलाई अब जान्नेलाई छान्ने भन्ने रासोपाले कसरी लिन्छ र प्रधानमन्त्री बालेन्द्र शाहले यो विषयलाई कसरी निवारण गर्छन्, यो भोलिको दिनमा पक्कै देखिनेछ कि ढाकछोप गर्छन् कि पक्कै पनि उनीमाथि केही न केही कारवाहीको डन्डा अगाडि बढ्ला, त्यो समयले देखाउला। दर्शकबिन, यस्तै चर्चा पोखराको पनि छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भयो। विमानस्थल निर्माण गर्ने क्रममा त्यो परिसरमा एक विद्यालय पनि थियो। त्यो विद्यालयको धेरैजसो भाग विमानस्थलको एरियाभित्र पर्यो, जसका कारण त्यहाँ विद्यालय सञ्चालन गर्न निकै कठिन आइलाग्यो। त्यो विद्यालय हो पोखरा महानगरपालिका 15 फलेपाटनमा रहेको सामुदायिक विद्यालय सिद्ध माध्यमिक विद्यालय, जो अहिले आफ्नो अस्तित्व खोजिरहेको छ। अर्थात् आफ्नो के हो भनेर उसले विद्यालयले आफू को हुँ भन्ने एउटा अस्तित्व उसले खोजिरहेको छ। अर्थात् आफ्नो जुन भूभाग छ त्यो भूभागको एक भाग विमानस्थलको जग्गाभित्र परिरहेको छ, अलिकति भाग बाहिर छ, तर त्यहाँ अर्को समस्या छ, विद्यार्थी पठन पाठनमा समेत समस्या छ। विमानहरू उड्दै गर्दा, विमानहरू अवतरण गर्दै गर्दा त्यो जुन ध्वनि हुन्छ त्यसले विद्यार्थीलाई अध्ययन अध्यापन गर्नका लागि समस्या भइरहेको छ र यो विषयमा राज्य र स्थानीय तह बेखबर जस्ता भएका छन् र 2014 सालमा स्थापना भएको यो विद्यालय 2042 साल पोखरा महानगरपालिका 15 फलेपाटनमा सारिएको थियो र यो पहिला वन पालेबाट सञ्चालनमा आएको थियो। तर यसअघि नै 2033 सालमा विमानस्थल निर्माणका लागि अधिग्रहण गरिएको जग्गा नजिकै विद्यालय सारिँदा आज सङ्कटको बिउ रोकिएको छ र यसको समाधानका लागि अहिलेसम्म कतैबाट ठोस पहल र समाधानको लागि कुनै वातावरण सिर्जना भएको छैन। दर्शकबिन, यो रिपोर्ट देखाउनेछौँ, त्यसपूर्व कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
हजुर नमस्कार। हजुर
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म चितवनदेखि दयाराम सुवेदी।
दयाराम सुवेदी, हस्, आफ्नो विचार राखिदिनुहोस्।
त्यही त हजुरको टेलिभिजन हेरिरहँदा केही भन्न मन लाग्यो।
हजुर
म लगभग लगभग प्रायः आउँछु।
हजुर,
यो तपाईँको बालेनलाई मुद्दा हाल्ने कस्तो खाले मान्छे रहेछ कुन्नी?
ल
यसले देश विकास गर्न चाहने अथवा भोलि सिस्टम बसाल्ने कुरोले यसले बुझाएर हुन्छ कि किन मुद्दा हालेको त्यसले?
ल,
त्यो मान्छे को हो त्यसलाई अब हामीले चिन्न पाए पनि अझ राम्रो हुन्थ्यो।
यो जेएनजी मुभमेन्टका जुन आन्दोलनरत छन् उनीहरूले सधैँ जसो खबरदारी गरिरहेका छन्। यो जेएनजी मुभमेन्ट भन्ने एउटा संस्थाले
होइन, त्यो त्यहाँ देखिएका जेएनजी मोल्टीहरू कोही चाहिँ जेएनजी रेड, कोही जेएनजी सूर्य, कोही जेएनजी हलो, कोही जेएनजी को छन् त्यहाँ?
हजुर
बुझ्नुभयो नि? ती हलो हलो अनि के अरे तपाईँको चाहिँ गएर चाहिँ अनि गएर चाहिँ रेड अनि त्यस्ताले त त्यो भनेर त कहाँ हुन्छ त त्यो त।
हजुर,
अनि बालेन सरकारले जे गरेका छन् त्यो ठिक छ।
नह
अध्यादेश अझ मैले भनेको छु पुगेको छैन, यो 8वटा अध्यादेशले अब पुगेको छैन यहाँ।
नह
किन भन्दा मान्छे ठिकठाक ल्याउनु पर्ने छ। यो देश धेरै हिसाबले बिग्रिएको छ, हेर्नुहोस्, धेरै हिसाबले बिग्रिएको छ। र यो काङ्ग्रेस एमाले र हिजोको माओवादी आजको नेकपाले यस्तो खाले नियम र सिस्टम बनाएको छ, तिनीहरूले बनाएको संविधान हो।
नह
त्यो संविधान कस्तो छ भने त्यो तिनजनालाई, त्यो तिनवटा पार्टीलाई नछुने गरेर बनाएको।
छोयो भने उम्किने बाटाहरू उनीहरूले त्यहाँ निकालेर बनाएछन्
हजुर।
त्यसलाई। अनि तपाईँको क्लोज गर्न त अब त्यो के अरे चाहिँ तपाईँको के छ भने अहिले चाहिँ ल ठिक छ, प्रतिनिधि सभामा त तपाईँको चाहिँ राजसभाको बहुमत छ होइन,
हजुर।
तर तपाईँको गएर राष्ट्रिय सभादेखि लिएर अन्य चिजमा त त्यो त छैन, तिनले त हुन दिन्नन्। त्यही भएर त्यसलाई ब्यालेन्स गर्नको लागि चाहिँ अध्यादेश ल्याउनु जरुरी छ।
हजुर।
अध्यादेश 8वटा होइन 68वटा ल्याउनुहोस्, तर देश विकासको लागि ल्याउनुहोस्। तपाईँको प्रचण्ड सरकार भयो बेला केपीको पार्टी फुटाउनु ल्याएको अध्यादेश जस्तो नल्याउनुहोस् भन्ने म त्यो चाहन्छु। अर्को कुरो यो ट्रेड युनियन खारेज सम्बन्धमा हजुरले अहिले बोल्नु भएको थियो। ए बाबा ट्रेड युनियन किन चाहियो बाबा, काम गरेर खाऊ न, तिमीहरू नेता किन बन्नु पर्यो? काम गरेर खाने मान्छे नेता बन्ने हो। त्यही भएर त्यो खारेज हुनु एकदम जरुरी छ। अनि अर्को सहकारीको बचत त त्यहाँ अघि हजुरकै माध्यमबाट मैले सुने, फिर्ता गर्ने भन्ने कुरो गर्नुपर्छ र त्यसमा त्यो अहिलेको विधेयकले पनि उ गरेको छ होला, जो फरार छन् जो अथवा जसले खाएर गएछन् तिनको सम्पत्ति चाहिँ पुरै चाहिँ हडप्ने भन्ने कानुन आएको छ भन्ने सुनेको छु, एकदम खुसी लागेको छ, राम्रो छ त्यो कुरो चाहिँ।
हजुर।
अनि अर्को कुरो एउटा तपाईँको चाहिँ सुकुम्बासी सम्बन्धीमा, सुकुम्बासीहरू चाहिँ खुसी छन्, हुकुमबासीहरूले हल्ला गरेका छन्।
हजुर।
यो हुकुमबासीहरू के रहेछ भने जस्तो अब मैले तपाईँको मिडिया मार्फत अलि पहिला नै भनेको थिएँ, म एउटा चितवनको एउटा दृष्टान्त दिन्छु। मेरो एकजना आफन्त सुकुम्बासी भनेर तपाईँको गणेशस्थानमा बस्नुभएको छ, माडीमा 7 कट्ठा जग्गा छ। त्यस्ता मान्छेको रोइलो हो यो चाहिँ। म चितवनको मान्छे भएर मैले चितवनको एउटा मेरो आफन्त बिचको उदाहरण भने नाम नलिकन हो, त्यस्ता लाखौँ छन् हो। अनि यो के अरे, अनि यो के यो हर्के पागल, के पागल भयो त्यो हर्के? कमसेकम हर्क सम्पाङ जतिको मान्छेले उपसभामुख राजसभाले दिएको छ, कमसेकम त्यो कुरै नबुझिकन पतर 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 बोलेको छ, बोलेको छ, के बोलेको छ भने के हेर्नु कुर्नु के गर्छ कसो गर्छ कसरी मिलाउँछ तब नै बोल्नु हो नि त। काम गर्नुभन्दा पहिल्यै त्यसको परिणाम निकालेर जवाफ दिने भने त उही अहिले हाम्रो अदालतमा भएका वकिल जस्तो हो के? अदालतमा भएका वकिलले बोलेको कुरो केही अर्थ छ? पैसालाई जे नि बोलिदिन्छन्। त्यही भएर यो अदालत पनि अलिकति तपाईँलाई मैले अस्ति पनि भनेको थिएँ, अदालत पनि सफाइ गर्नुपर्ने छ। वकिलहरूको बानी के भएको छ भने पैसा पाएपछि अनि अर्को एउटा छ हजुरले उठाएको चाहिँ स्वास्थ्य मन्त्री
हजुर।
हाम्रो मेहता।
मेहता।
अब हरेक चिज सबै कुरो समिति बन्यो, निर्दोष भइसक्यो, सबै कुरो भयो। अब फेरि यो तपाईँ हामीले उछालिरहनु चाहिँ त्यति जरुरी जस्तो लाग्दैन कि मलाई चाहिँ। किन भन्दा समिति बन्यो, समितिले सबै कुरो गर्यो, ए बाबा समितिकै कुरो नमान्ने हो अथवा त्यहाँ अघि तपाईँको एउटा प्रोग्राममा मैले हेरिरहेको थिएँ, दोष लाउने बित्तिकै तपाईँको सबै खत्तम हो भन्न त भएन नि त। तपाईँ हामी मान्छे हो, हेर्दै जाने हो भने तपाईँको पनि खोट भेटिन्छ, मेरो पनि भेटिन्छ, अर्काको पनि भेटिन्छ। तर कतिसम्म के हो, कसरी के गर्ने, हामी नेपालीहरू भनेको अहिले देखियो राजसभामा पनि, म पनि राजसभाको एउटा समर्थक हो, तर देखियो के हो भने राजसभाकै सांसद केपी खनालको पनि तपाईँको त्यो के अरे सुकुम्बासीको घर देखियो होइन।
खनाल।
हो, हिजो एउटा तन्त्र थियो, त्यो तन्त्र अन्तर्गत उनीहरू छिरिया थिए, त्यही अनुसार काम गरेका थिए होलान्। तर अब भत्काउन नदिए, एउटा कुरो भत्काउन दियो भने त मान्नु पर्यो नि त।
हस्, धन्यवाद।
हो सर, मैले धेरै कुरो, मैले हजुरले भनेको कुरो लेखेर कापीमा यहाँ नोट गरेर राखेर बोलेको छु, त्यही भएर अलि लामो भयो होला, म क्षमा चाहन्छु
हस् हस्
है त। हस् ल, नमस्कार।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो चितवनबाट दयाराम सुवेदी हुनुहुन्थ्यो। उहाँले हामीले उठाएका विषयका सबैको आफ्नो विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। उहाँले सुरुमा बालेन्द्र सरकार र बालेन्द्र सरकारले सिफारिस गरेका अध्यादेशहरू राष्ट्रपतिले स्वीकृत गर्नु यो ठिक कुरा हो, यो जारी भएका छन्। 8वटा होइन 68वटासम्म अध्यादेश जारी गर्नुपर्छ र अहिले यस्तो गिजलिएको, यस्तो भत्किएको, यस्तो बिग्रिएको राज्य संरचना बनाउनका लागि सरकारलाई साथ दिनुपर्छ। अध्यादेश मार्फत भए पनि यहाँ सुशासन कायम हुनुपर्छ भन्ने उहाँको मनसाय रहेको थियो। अर्को सुकुम्बासीहरू, वास्तविक सुकुम्बासीहरूलाई राज्यले व्यवस्थापन गर्दैछ, तर जो हुकुमबासीहरू छन् त्यसले जनता उचालिरहेका छन्, सडकमा प्रदर्शन गर्ने भनिरहेका छन्, धम्की दिइरहेका छन् भनेर उहाँले अर्को विषय उठान गर्नुभएको थियो। र उहाँले स्वास्थ्य मन्त्री मेहताको प्रसङ्ग उठान गर्नुभएको थियो। स्वास्थ्य मन्त्री मेहताको प्रसङ्ग उठान गर्दै गर्दा उहाँले भन्नुभएको थियो, गल्ती कमजोरी कहीँबाट हुन सक्छ, छानबिन समिति बनायो, प्रष्ट भयो, कर्मचारीले गल्ती गरेको रहेनछ भन्ने स्पष्ट भयो भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो। हो, यहाँले भने जस्तै केही गल्ती हुन सक्छन्, तर गल्ती हुन सक्छन् भन्ने नाममा जब स्वास्थ्य मन्त्री जस्तो जिम्मेवार पदमा बसेको व्यक्तिले आफूलाई रमाउनका लागि, आफूलाई भाइरल र चर्चित बनाउनका लागि अपुष्ट समाचार अथवा पुष्टि नभएको कुरालाई बाहिर मिडियामा पठाइदिने, समाचार बनाइदिने, मन्त्री मेहताको वाहावाही गराइदिने र त्यो अपुष्ट हुँदै गर्दा एक कर्मचारी, एक नागरिकमाथि कति गम्भीर असर पर्छ, सिङ्गो कर्मचारी तन्त्रमाथि कस्तो प्रभाव पर्ला भनेको हामीले उठाउन खोजेको विषय जुनसुकै कुरामा पनि संवेदनशील बन भनेर हामी खबरदारी गरिरहेका छौँ। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार,
सर नमस्कार सर,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो परिचय बद्री प्रसाद हुनुहुन्न काभ्रे होक्सेबाट।
हजुर बद्रीजी, आफ्नो विचार राखिदिनुहोस्।
सबैभन्दा पहिला हामीले बुझ्या हो या नबुझ्या हो होइन, सब हामीले यदि सभासदहरू छानेर पठायौँ, सभासदको मुख्य काम के हो, उद्देश्य के हो भन्ने कुरामा म लाग्छु। सभा संसद चलाउनको लागि चाहिँ प्राइमरी गर्नुपर्ने होइन, नबोलाइकन गर्नुभएको छ अनि हजुर तपाईँ अध्यादेश ल्याउनु भएको छ। यहाँ मेरो गाउँघरमा यसो बुझेँ, अध्यादेश भनेको के हो भन्ने कुरा यहाँ मान्छेले बुझाएको छैनन् होइन। संसदलाई बोलाउनु पर्ने, संसदले भएको समयमा लेखेका त्रुटि कमी कमजोरी भएको अस्वस्थ संविधान छ भने त्यसलाई लेखेर अनि त्यहाँ हुने कुरोलाई समाधान गरेर नहुने काममा चाहिँ अध्यक्ष गरे हुन्थ्यो होइन।
हजुर।
त्यतिकै हस्पतालमा चाहिँ दाङदुङ गर्दाखेरिमा हेर्नु कति बालबच्चाहरू सुकुम्बासी भएर चाहिँ बसेर बस्न पाएका छन्, खाएका छन्, बसेका छन्, सबै अनुमोदन गरेर त्यहाँ सबै यो जग्गा जमिनहरू सबै नाप नक्सा हेरेर बुझेर गाउँको सबैको सिफारिस ल्याएर चाहिँ अनि भत्काएको भए पनि हुन्थ्यो होइन। यथार्थ रूपमा गई देखियो मैले गाउँमा पनि अलिक देखिएँ, हाम्रो घरको बाबुबाजेको पालामा पार्टी पौवाहरू पनि मिचेका थिए। अहिले मैले मुद्दा चलाइरहेको छु, अख्तियारमा दिएको छु र नगरपालिकामा पनि दिएको छु, गाउँमा पनि दिएको छु, मैले वडामा पनि दिएको छु होइन।
हजुर।
त्यो हाम्रो बाबुबाजेको पार्टीको पौवा दर्ता कोही पनि छैन, सबै जग्गा बुटान छ। यदि काठमाडौँको जग्गा सार्वजनिक विद्यालय भवन मिचिया भत्काइएको छ भने हाम्रो पनि जनतामा चाहिँ विद्यालय त्यत्रो खर्च हालेर बनाए, भूकम्पले फेरि लड्यो, फेरि त्यो आएर बनाएको छ। अलिकति थोरै 2-4 आना जति जग्गामा अहिले 3-4 रुपियाँ जस्तो जग्गा चाहिँ उनीहरूले बुट्यानमा भएको जग्गा दर्ता गराएर भवन बनाएको छ होइन। अब त्यो भवन पनि अब भत्काउने कि नभत्काउने हो। अनि शिक्षा कार्यालयबाट दिएको अनुमोदन गरेर ल्याएर जुन विद्यालय बनाउनुको लागि भनेर दिएको छ त्यो पनि अब बच्चा नबनाउन हटाएको छ, तपाईँ पुरा भेडा राखेर पालिने जस्तो भएर बसिरहेको छ। सबैभन्दा पहिला कर्मचारीहरूले पनि यदि ठाउँ हेरेर नाचेर विद्यार्थी सङ्ख्या हेरेर अनि गाउँको पनि स्थल सबै बुझेर होइन गरेर चाहिँ गरेको भए नि हुन्थ्यो। यो सबै कानुन भनेको चिज कर्मचारीलाई चाहिँ कानुन लाग्दैन। कानुनले पनि पहिला त जुन नक्साहरू बनाउँदाखेरिमा नाप नक्सा हेर्नको लालपुर्जा हेरिकन यो ठाउँ हेर्नुपर्छ नि, हस्पतालमा लिने लोन लिने अनि बैङ्कबाट पनि पैसा लिएर बनाएको छ त्यो पनि अब के हुन्छ होइन।
हजुर।
बैङ्क ठगेर राखेको छ त्यो हरेक चिजले बनाएका छन्। अनि अर्को हरेक किसिमको देखिन्छ, भ्रष्टाचार पनि पुरै देखिन्छ कि। अनि मैले अरू के भने खोलो पनि हाम्रो मैले अस्ति पनि भनिसकेको थिएँ, तपाईँले कतिको बुझ्नुभयो कि भएन।
हजुर।
अब खोलो पनि पहिला पहिलाको खोलो कहाँ थियो, अहिले खोलो कहाँ छ? त्यही खोलामा अहिले जग्गा बेचेर घर बनाएर राखेका छन्, त्यो पनि खोलो पनि जताततै गइरहेको छ, त्यो कतिको बिहा भइरहेको छ नि, त्यो पनि हुन्छ भने सबै कुरा हाम्रो गाउँघरमा सबैको जग्गाहरू सामुदायिक वनमा बनाएको छ। जस्तै स्वास्थ्य चौकी पनि अब सामुदायिकमा बनाएको छ, अनि सामुदायिक वनमा खानेपानी कति खाने सामुदायिकमै बनाएको छ क्या।
हजुर।
अनि त्यसो पनि अब समुदायले हेर्दैन। हिजो मैले मुद्दा चलाएको सामुदायिक वनमा चाहिँ ढुङ्गा झिक्नु हुँदैन, खानु हुँदैन भनेर भने होइन। अनि त्यो भनेपछि ल ठिक छ, किन्नु हुँदैन भनेपछि सामुदायिक त मैले जथाभावी काठ झिक्ने व्यक्ति जथाभावी काम पनि गरेर के समितिहरूले ढुङ्गा पनि झिके, मैले झिक्दाखेरि चाहिँ भुसे हुन्छ अरे, उनीहरूले झिके चाहिँ हुँदैन भन्ने, उनीहरू मलाई मुद्दा गर्न भन्छ, मुद्दा मैले गर्ने के अरे, मैले मुद्दा गर्नु म छुच्चो हुने, राज्यले गर्दैन, टुल्टो गर्छ गर्छ। बाहिर सिपाहीहरू पनि त्यसै कुरामा उनीहरू समर्थन लागेको कुरा गरेँ। मैले भने तपाईँ एउटा प्रहरी भएको मान्छेले त्यस्तो गर्नु मिल्छ मिल्दैन? तपाईँको पाहो बाबुबाजेले बनाएको मन्दिरमा बनाएको चर्च त्यो जग्गा जमिन कहाँबाट आएको त? हाम्रो बाबुबाजेले कसरी आयो त? तपाईँको बाबुबाजेले बनाएको जग्गा कहाँबाट आयो त? जुन 32 सालमा नाप भएको त्यहाँ अगाडि जग्गा कसको थियो? अहिले कसरी भइरहेको छ, कसरी मिचिरहेको छ नि त, कसरी आएको, सबै कुरा गर्नुपर्छ। तपाईँको गाउँघरमा टोलमा टोलमा छिमेकीमा मिचेका बनाएका घरको टोला पनि भत्किनुपर्छ। भनेपछि यो कानुनमा पहिला हेर्नुपर्छ प्रधान संविधान यो जुन अहिले आएका सरकारले सम्पूर्ण गाउँघरमा काठमाडौँमा मात्र लागू गर्ने हो कि देशभरिमा लागू गर्ने हो कि कस्तो किसिमको हो, अहिले बुझ्नु पनि सकेका छैन होइन। मैले चाहिँ आफूले चाहिँ कुनै पनि पार्टीमा नलागिकन पनि भएका कमी कमजोरीलाई यसो गर्नुपर्छ, भत्काउनुपर्छ। यदि भ्रष्टाचार गरेको छ गर्ने हामी द्वन्द्वमा गएर होइन कि तिनीहरूलाई पनि गाउँ म भनौँ न, अब हिजो हाम्रो होक्सीमा छ नि त, काठमाडौँबाट त्यो वीरेन्द्रको पालामा हो क्या अरे, चार भने कटाएर समाज कल्याण भन्ने केन्द्रमा त्यहाँ अपाङ्गहरू लाटा लङ्गडाहरू आएर बसाएको थियो कि समाज कल्याणमा।
हजुर।
त्यसका बाद त्यसका छोराछोरी अहिले के करोड करोड शङ्कर आचार्य भयो, यिनीहरू कडा कडा धनी छन्। छोराछोरी कमाउँछन् बस्छन् हो त्यहाँ हो नि। त्यो समाज कल्याणमा अन्य अब हरेक मान्छे कार्य अफिस बनाएको छ, के के गरेका छन्, नगरपालिका पनि त्यही भाषामै छ नि त। त्यो पनि के गर्ने हो त त्यो होइन। अब भने त्यस्तो किसिमको टर छ। अब हामीहरू गाउँघरमा पनि छ नि बाँझो जग्गा छ, कमाउने मान्छे छैनन्, त्यसै ठाउँमा आएर सुकुम्बासीहरू ल बस कमाएर खाऊ नि त पनि गर्न सकिन्छ नि त। राज्यले सम्पूर्ण कुरा नगरिकन ढाक्के ढाङ्ग बन्ने डाङ भत्काउने ब्याज गर्नु अलिकति राम्रो उचित लागेन। र मुख्य कुरा कानुनहरूमा चाहिँ सबैको व्यवस्था मिलाउन सकेर काम गर्न सकेर राम्ररी हुन्थ्यो।
हस्
अन्याय अत्याचारको विरुद्धमा लाग्नुपर्छ हो। मैले भ्रष्टाचारको विरुद्धमा लाग्दाखेरि म छुच्चो भएँ, कति मानव बेचबिखन गरेका छन्, कति के के गरेका छन्, त्यसको विरुद्धमा लाग्दाखेरि पनि म आफू छुच्चो भएँ के।
हस्
छुच्चो हुँदाखेरि अनि के अरे अब यो देशी गर्नु भने मतलब गरेन, अब अर्काको देशी गर्नु नि त भन्छ अरूले होइन गाउँमा। अनि राज्यको विरुद्धमा लाग्ने कि अब यो फलानु पार्टी त हो नि त यता कि भन्ने कुरा गर्छन्। त्यो गल्ती यो किसिमको होस् कि यस्तो भयो भने चाहिँ सबै पछाडि साथी कमिटीहरूले सबै राम्रो किसिमको गरेर देशमा भएका अन्य अत्याचारको विरुद्धमा न्याय लागोस् भन्ने म चाहन्छु।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग काभ्रेबाट बद्रीप्रसाद ढुङ्गना जोडिनु भएको थियो। उहाँले आफ्नो विचार अलि लामै रूपमा प्रस्तुत गर्नुभयो। दर्शकबिन, हामी यहाँहरूलाई आग्रह गर्छौँ, यहाँले छोटोमा आफ्नो विचार राखिदिनु भयो होला भयो भने अन्य दर्शकहरूलाई पनि आफ्नो विचार अभिव्यक्त गर्न सहज हुन्छ। उहाँ भन्दै हुनुहुन्थ्यो अहिले अध्यादेशको कुरा छ, अध्यादेशको चर्चा छ, करिबन 2/3 नजिकको सरकार छ। हो, सरकारले अध्यादेश ल्याउन पाउँछ, यसमा कुनै रोकटोक छैन, तर कुन बेला कुन समय र कस्तो अवस्थामा ल्याउने भन्ने कुरा हेक्का रहनु पर्थ्यो र संसद बैठक आह्वान गरेर त्यहीँबाट ल्याएको भए पनि हुन्थ्यो भनेर उहाँले विचार राख्नु भएको थियो। अर्को सुकुम्बासी र भूमिहीनको जुन अहिले चर्चा छ, काठमाडौँ मात्रै हो कि अथवा गाउँ टोलसम्म सबै जिल्लामा यो प्रक्रिया लागू हुन्छ? आफ्नो जुन क्षेत्र छ, आफ्नो वरपरको ठाउँ छ, त्यो ठाउँमा त अनेक किसिमका संरचनाहरू, सरकारी संरचनाहरू त सरकारी जग्गा जमिनमै बनिरहेका छन्, निजी व्यक्तिले पनि त्यसको दुरुपयोग गरिरहेका छन्। के त्यहाँ पनि भत्किने हो? भत्किने हो भने स्पष्ट कानुनी आधार र खाका हुनुपर्छ, व्यवस्थित गर्नुपर्नेलाई व्यवस्थित गर्नुपर्छ, वास्तविक रहेकालाई पक्कै राज्यले हेर्नुपर्छ, होइन भने अरूलाई हटाउनुपर्छ, तर त्यसका लागि नीति नियम र कानुनबाट यो गर्न सकियो भने प्रभावकारी हुन्छ भन्ने उहाँको विचार रहेको थियो। हामी पोखराको एक विद्यालयको चर्चा गरिरहेका थियौँ, जुन विद्यालय जुन पोखराको नयाँ विमानस्थल बनिरहेको ठाउँमा, अर्थात् पोखरा विमानस्थलको जग्गा र बाहिरी जग्गामा अहिले विद्यालय छ र यसको व्यवस्थापन र विद्यालयको पठन पाठन र त्यहाँको संरचनागत रूपमा कसैले ध्यान दिन नसक्दा आफ्नो अस्तित्व यति बेला विद्यालयले आफै खोजिरहेको छ। यो सम्बन्धी एक रिपोर्ट तयार पारेका छौँ। अबका क्रममा यो रिपोर्ट।
विक्रमसम्म 2014 सालमा श्री सिद्ध प्रावि वनपालेबाट सुरु भएको यो विद्यालय 2042 सालमा पोखरा महानगरपालिका वडा नम्बर 15 फलेपाटनमा सारिएको थियो। तर त्यस अघि नै विक्रमसम्म 2033 सालमा विमानस्थल निर्माणका लागि अधिग्रहण गरिएको जग्गा नजिकैको विद्यालय सारिँदा आजको संकटको बिउ उतिबेला नै रोपिएको थियो। यो विद्यालय 2047 सालमा मावि र 2066 सालमा 12 तहसम्म विस्तार भयो। श्री सिद्ध माध्यमिक विद्यालयमा हाल करिब 400 विद्यार्थी अध्ययनरत छन्। यो विद्यालयमा अध्ययनरत विद्यार्थीहरू अधिकांश गरिब तथा श्रमिक परिवारका रहेका छन्। पहिले करिब 10 रोपनी क्षेत्रफलमा फैलिएको यो विद्यालय अहिले खुम्चिएर 7 देखि 8 रोपनीमा सीमित हुन पुगेको छ। यो विद्यालयको करिब 2 रोपनी जग्गा विमानस्थल विस्तार क्षेत्रमा परेपछि विद्यालय अन्यन्त्रै सार्नुको विकल्प बाँकी छैन। विद्यालयको पूर्वतर्फ रहेको मुख्य संरचना र शौचालय समेत अधिग्रहण क्षेत्रमा परेको छ। यसले पठन पाठन मात्र होइन, आधारभूत सरसफाई र स्वास्थ्य सुविधा समेत संकटमा परेको छ। विद्यालयका प्रधानाध्यापक गुरु दन्त कोइरालाका अनुसार उति बेला विद्यालय सार्नुपर्ने स्पष्ट अवस्था हुँदाहुँदै पनि स्थानीय सरकार र विद्यालय व्यवस्थापन समितिले आवश्यक चासो नदेखाउँदा समस्या झन जटिल बनेको हो।
क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको अधिग्रहणमा यस विद्यालयको जग्गा 2 रोपनी 11 आना र त्यसभित्र बनेका 4 कोठे भवन र अर्को टस सहित भएका दुईटा भवनको एक एक कोठा र 3वटा शौचालय अधिग्रहणमा परेको हो। र तत्कालीन समय 2075 सालमै अधिग्रहणमा परेको जानकारी दिए पश्चात हामी सम्बन्धित कार्यालयमा गएर सम्पर्क पनि गरेका हौँ। सम्पर्क गरिसकेपछि उहाँहरूलाई हामीले के भन्यौँ भने हाम्रो विद्यालयको सम्पूर्ण जग्गा जमिन तपाईँहरूले चाहिँ अधिग्रहण गरिदिनुहोस् र अर्को ठाउँमा चाहिँ व्यवस्थापन गरिदिनुहोस् भनेर हामीले माग पनि गरेका छौँ।
विमानस्थल पक्षले विद्यालय सार्नका लागि 1 करोड 46 लाख रुपैयाँ मुआब्जा लिन पटक पटक बोलाए पनि विद्यालय व्यवस्थापन र सरोकारवालाको निर्णयहीनताका कारण प्रक्रिया अघि बढ्न सकेको छैन। त्यस्तै वैकल्पिक जग्गाको व्यवस्थापन नहुनु अर्को ठूलो समस्या बनेको छ। विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष लीला बहादुर भण्डारी वर्तमान समितिप्रति असन्तुष्ट देखिन्छन्। उनका अनुसार विद्यालयको भविष्यबारे गम्भीर छलफल नगरी एकलौटी रूपमा निर्णय गर्ने प्रविधिले समस्या थपिएको उनको ठम्याइ छ।
आफूले के गर्न जान्नुपर्छ कि सबैलाई चाहिँ समेट्न जान्नुपर्छ भन्ने मैले यो कुरा राखेँ र उहाँहरूले कसैलाई पनि वास्ता नगरेर यहाँ पनि अरू पनि राजनीतिक दलका व्यक्तिहरू यहाँ बसेका छन्, वडा नम्बर 15मा छन्, शिक्षा प्रेमी छन्, सबै चाहिँ समाजमा चाहिँ समाजसेवी भएर बसेका छन् भन्ने उहाँहरूले चाहिँ बाइपास गराएर आफ्नो हालिमुली गर्ने तरिकाले गर्नुभयो र स्कुल यहाँ छ, स्कुललाई पनि केही गर्नुपर्छ भन्ने सोचाइ उहाँहरूले राखिदिनु भएन। यनी भए स्कुल चलिरहेको छ, स्कुललाई मतलबै गरिदिनु भएन र आफ्नो फेरि चाहिँ स्कुल छ, स्कुलमा फेरि आफ्नै मान्छे मातातकार मात्र ल्याएर टुप्पोका ल्याएर राख्ने र आफ्नै चाहिँ वडा र स्कुल राखिदिएको हुनाले चाहिँ कसैले पनि अब त्यहाँ हाम्रो जाने पनि अधिकार पनि भएन स्कुलभित्र छिर्ने।
विद्यालयका लागि लामो समयदेखि आवाज उठाउँदै आएका विद्यालय व्यवस्थापन समितिका पूर्व सदस्य एवं सल्लाहकार घनश्याम गौतमले विद्यालयको हितका लागि काम गर्दा ज्यान मार्ने धम्की समेत आएको गुनासो गरे।
तपाईँ जोगिएर हिँड्नु, त्यो झिक्ने भए झिक्नु, नत्र तपाईँको सर तपाईँलाई बाँच्न गाह्रो छ भन्ने धम्कीहरू पनि आएको थियो। धम्की आए पनि मेरो व्यक्तिगत खाएको होइन, समाजको लागि एउटा विद्यालयलाई गाउँलेले खाने सम्पत्तिलाई स्कुलमा लानलाई खेलेको भूमिका मार्नेमा मार भनेर मैले यही शब्द उनीहरूलाई प्रयोग गरेँ। अनि त्यसपछिकोमा त्यही पैसाले तोरणबहादुर पहिले भए, तोरणबहादुरको पालामा एउटा विद्यालयको दसौँको स्वीकृति ल्याए। अहिलेसम्म त्यो हाम्रो के अरे सिद्धे स्कुल।
मुख्यतः गरिब तथा श्रमिक परिवारका बालबालिकाको शैक्षिक आधारको रूपमा रहेको यो विद्यालयका लागि उपयुक्त विकल्प खोज्न राज्यले चासो दिएको छैन। यसबाट विद्यार्थीको भविष्य अन्यलमा परेको छ। 400 विद्यार्थीहरूको भविष्य सैयौं अभिभावकहरूको आशा र समाजको भरोसा जोडिएको यो विद्यालय अहिले संकटको बीचमा छ। राज्यको निर्णयहीनता, स्थानीय तहको व्यवस्था र सरोकारवाला बीचको असमझदारीका कारण जोखिममा परेको यो विद्यालयको भविष्य के हुन्छ यसै भन्न सक्ने अवस्था छैन। ग्लोबल टेलिभिजनका लागि कास्कीबाट मदन गिरीको रिपोर्ट।
दर्शकबिन, यता सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाउन नसकिने प्रश्न पारेको छ। अर्थात् भारतीय कर्पोरेसन आईओसीले तोकेको मूल्य अनुसार बिक्री गर्नुपर्ने भएकाले पेट्रोलियम पदार्थ लगायत इन्धनको मूल्य घटाउन नसकिने भनेर आज जानकारी गराएको र स्वचालित मूल्यमा बिक्री गर्ने हो भने सरकारले पेट्रोल लगायत इन्धनको बिक्री गर्दा हालको मूल्यभन्दा पनि अझै धेरै मूल्य पर्ने भनेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव कृष्णबहादुर राउतले जानकारी दिएका छन्। अबका क्रममा राउतको यो भनाइ सुनौ।
महँगोमा किन्ने अनि सस्तोमा बिक्री हुँदै जाँदाखेरि यो पहिलाको सञ्चित मुनाफा पनि सकिएको छ, मूल्य स्थिरीकरण कोषको पैसा पनि सकिएको छ। जसले गर्दा एउटा सरकारलाई एकदमै यो कठोर र बाध्य भएर यो कदम चाल्नु परेको छ। यो पछिल्लो समय नयाँ सरकार गठन भइसकेपछि अलिकति यसमा चाहिँ हामीले नियमित रूपमा त्यसलाई चाहिँ मूल्यलाई तलमाथि गर्ने कामहरू भएको छ। तर पूर्ण रूपमा स्वचालितमा जाने हो भने यो मूल्य धेरै माथि जाने अवस्था हुन्छ। त्यसले गर्दा सरकारले लसै बियरिङ गरेर पनि तल अलिकति मूल्य राख्दाखेरि स्वचालित मूल्य प्रणालीभन्दा चाहिँ तलै आएको छ। अब त्यो भित्रको व्यवस्थाहरू अब बाहिर चाहिँ आएका विषयहरू अनुसार अब लस भइसकेपछि मुनाफा वितरण गर्न त पाइँदैन, त्यसैले बोनस खाने भन्ने विषय चाहिँ त्यो बोनस ऐनले त नाफा निरन्तर रूपमा 3 वर्षभन्दा बढी नाफा भएपछि मात्रै बोनस खाने हो, त्यसैले त्यो अर्कै हिसाबले आएको हुनसक्छ। मैले मान्यज्यूलाई त्यही अनुरोध गरेँ। र यो धेरै विषयमा यस्तो यो स्टार्टअप उद्यमहरूको छनौट प्रक्रियादेखि लिएर यो विगतमा अब उद्योगहरू किन धराशयी भए त्यसको छानबिनको विषयदेखि सञ्चालनको कुराहरूमा मान्यज्यूहरूको कुरा आएको थियो। त्यसमा अब स्टार्टअपसँग सम्बन्धित विषयमा हाम्रो चाहिँ स्पष्ट अब गाइडलाइन छ। त्यसमा राष्ट्रिय वाणिज्य ब्याङ्कले क्रेडिट अप्रेजल गर्छ, त्यसमा ब्ल्याक लिस्टेड भएको त्यो चाहिँ क्रेडिट अप्रेजलमा कम भएकोहरूले अन्तिममा त्यो लोन पाउँदैन। त्यसले गर्दाखेरि एक किसिमको यसमा पारदर्शी व्यवस्था छ। कुन कुरा उसले पुरा गर्यो भने कति अङ्क पाउँछ, 5, 4, 3, 2, 1 यसरी नै अब्जेक्टिभली राखिएको छ। त्यसमा हरेकले स्पष्ट रूपमा हेर्न पाउँछ। र अहिले मूल्याङ्कन गर्ने हाम्रो सबै 753 तहमा हाम्रो मेडपा कार्यक्रम अन्तर्गत हाम्रो इडिएफ भन्ने हुन्छ, उद्यम विकास सहजकर्ता, उनीहरूलाई नै अनुगमन गर्न दिएको छ। जुन जुन पालिकाको त्यो चाहिँ उद्यमहरू हो, स्टार्टअप हो, उनीहरूले एप्रेजल गरेर पठाउने र ब्याङ्कले पनि वाणिज्य ब्याङ्कको तत्त शाखा जुन जुन एरियाको हो, जुन ठाउँमा छ, कुनै जिल्लामा त 3-4 वटा शाखा पनि छन् वाणिज्य ब्याङ्कको, त्यही शाखाहरूले क्रेडिट एप्रेजल गरेर पठाउँछन् र त्यो आधारमा दिने हुन्छ। त्यसैले यसमा कसैले पनि भनेर यसमा पाउने सम्भावना अत्यन्त कम यो छ। अब मैले चाहिँ योभन्दा अगाडिको अनुभवमा मैले त्यस्तो बुझेको छैन, वाणिज्यवाला त्यस्तो लाग्दाखेरि यो वर्षको कार्यक्रमलाई हामीले एकदमै ट्रान्सप्यारेन्टली लैजाउँ, त्यसपछि हामी त्यसलाई आफै हेर्न सकिन्छ जस्तो मलाई लाग्छ। अर्को अब यो कानुनको सङ्ख्या घटाउने यो लगायतको विषयमा मान्यज्यूहरूको कुरा अत्यन्त सान्दर्भिक छ, मैले अघि नै राखिसकेको छु। हामीले बिजनेस रजिस्ट्रेसन एक्ट भनेर एउटै ल्यायौँ, त्यसमा चाहिँ यो चाहिँ एजेन्सी ऐन 2014, प्राइभेट फर्म रजिस्ट्रेसन ऐन 2014 र साझेदारी फर्म ऐन 2020लाई चाहिँ बिजनेस रजिस्ट्रेसन एक्ट ल्याएर हामी त्यसलाई अगाडि जाने भन्ने किसिमले हामीले त्यसलाई ड्राफ्टिङको हिसाबमा अगाडि जानको लागि अहिले 100 बुँदाकै भित्रको बुँदा नम्बर 65 अन्तर्गत यो रिपोर्ट पनि हामीले अहिले तयार गरेका छौँ। त्यसै गरी यो डिजिटल पूर्वाधारका विषयहरू को सन्दर्भमा पनि हामीले इ कमर्सले रेगुलेसन गर्दैन, यो चाहिँ ऐनबाट आएको हिसाबले।
दर्शकवृन्द, यसरी सरकारले पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न नसकिने प्रश्न पारेको छ। अर्थात् भारतबाट जुन मूल्य तय भएर आउँछ त्यो तय भएको मूल्य घटाउने अधिकार आफूहरूलाई नरहेको भन्नसम्म मन्त्रालयले भ्याएको छ। दर्शकवृन्द, यिनै चर्चा र विषय उठान गर्दा गर्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। भोलि हामी पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।